Hello everyone, namaste all of you. It's me Chandra Limbu back again with another video. Welcome back to my another video, all of you guys. मित्रहरू, आजको भिडियोमा पनि म तपाईहरुको युट्युब च्यानल सम्बन्धीको जिज्ञासालाई मेटाउने प्रयास गरिरहेको छु। आजको जमानामा नेपालमा धेरै मित्रहरूले युट्युब च्यानल क्रिएट गरिसक्नु भएको छ। कसैले फेसनको रूपमा क्रिएट गर्नुभएको छ, कसैले शौकको रूपमा क्रिएट गर्नुभएको छ भने कसैले प्रोफेसनली रूपमा पैसा कमाउनको लागि युट्युब च्यानल क्रिएट गर्नुभएको छ। तर युट्युब च्यानल क्रिएट गरिसकेपछि हामीले युट्युबले बनाएको विभिन्न क्राइटेरियाहरू मिट गरिसकेपछि मात्रै हाम्रो च्यानल मोनिटाइज हुन्छ र हामी पैसा कमाउनको लागि योग्य हुन्छौँ। यो कुरा तपाईहरू सबैलाई थाहा भएकै हुनुपर्छ। र हामीले युट्युब च्यानल क्रिएट गरिसकेपछि युट्युबको विभिन्न क्राइटेरियाहरू मिट गर्नका लागि निकै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसमा हामीले 365 दिन अथवा एक वर्षमा हामीले 1000 subscribers and 4000 hour watch time हामीले प्राप्त गर्नुपर्ने हुन्छ र त्यो निकै नै मुस्किल कुरा हो। 1000 सब्सक्राइबर्स हामी जेन तेन फ्रेन्ड सर्कलहरूमा रिक्वेस्ट गरेर विभिन्न सोसियल साइटहरूमा आफ्नो कन्टेन्टहरू सेयर गरेर पनि हामी 1000 सब्सक्राइबर्स त हामी जेन तेन प्राप्त गर्न सक्छौँ। तर 4000 our watch time प्राप्त गर्ने चान्स हुने कुरा होइन। सो एक वर्षभित्र चाहिँ हामीले युट्युबको यो क्राइटेरिया पुरा गर्न सकिएन भने के हुन्छ त? हाम्रो च्यानल डिस्क्वालिफाई हुन्छ त अथवा हाम्रो च्यानल टर्मिनेट हुन्छ त? यस विषयमा छोटो कुराकानी गरौँ। सन् 2018 को फेब्रुअरीभन्दा अगाडि भने हामीले जस्ट हाम्रो च्यानल क्रिएट गरिसकेपछि हामीले पहिलो भिडियो अपलोड गऱ्यौँ अथवा हाम्रो भिडियोहरूबाट, हाम्रो कन्टेन्टहरूबाट हामीले 10,000 भ्युज प्राप्त गरिसकेपछि अटोमेटिकली हाम्रो च्यानल मोनिटाइज हुन्थ्यो। तर सन् 2018 को फेब्रुअरी महिनादेखि चाहिँ युट्युबले नयाँ बनाएको यो क्राइटेरिया छ जुन यो channel should be complete 1000 subscribers with 4000 hour watch time in 365 days भन्ने एउटा नियम बनायो। त्यहाँदेखि यता अहिलेसम्म पनि त्यही नियम छँदैछ, जुन त्यति सजिलो छैन। कुनै कुनै च्यानलहरू लकिली 4-5 महिनामा नै मोनिटाइज पनि भएका छन् भने कुनै कुनै च्यानलहरू कन्टेन्ट राम्रो हुँदाहुँदै, आफ्नो च्यानलमा राखिएका कन्टेन्टहरू राम्रो हुँदाहुँदै र आफ्नो भिडियोजहरू अर्ग्यानिक हुँदाहुँदै पनि दुर्भाग्यवश भनौँ अथवा कुनै कारणले गर्दाखेरि एक वर्षमा 1000 सब्सक्राइबर्स र 4000 आवर्स वाच टाइम हामीले प्राप्त गर्न सकिँदैन। धेरै यस्तो केसेसहरू देखेको छु। कुनै च्यानलले एक वर्षभित्र वाच टाइम पुरा गर्छ तर सब्सक्राइबर पुरा गर्दैन। धेरै जस्तो च्यानलहरूले एक वर्षभित्र सब्सक्राइबर्स पुरा गर्छ तर वाच टाइम पुरा गर्न सक्दैन। तर यस्तो केसमा हामीले चिन्ता लिनु पर्दैन, एकदमै सिम्पल छ। म तपाईँलाई सिम्पल तरिकाले बुझाइदिन्छु। Let's say तपाईँले जनवरीमा च्यानल क्रिएट गर्नुभयो अनि जनवरीमै तपाईँले भिडियो पनि अपलोड गर्नुभयो। मानिलिनुहोस् जनवरीमा तपाईँले 100 घन्टा वाच टाइम पनि प्राप्त गर्नुभयो, तर अर्को आउने सालको जनवरीसम्ममा तपाईँले 4000 our watch time प्राप्त गर्न सक्नु भएन। मानिलिनुहोस् 100 घन्टाले तपाईँ पुग्नु भएन, 3900 घन्टा मात्रै तपाईँले प्राप्त गर्नुभयो, 100 घन्टाले तपाईँ पुग्नु भएन। अब तपाईँले फेब्रुअरीमा 100 घन्टाले पुर्याउँछु भन्दाखेरि त्यो चाहिँ मिल्दैन। तपाईँले फेब्रुअरीमा चाहिँ 200 घन्टा ल्याउनु पर्ने हुन्छ, किनकि तपाईँको जनवरीमा त 365 दिन भयो नि। 365 दिनमा तपाईँले 100 घन्टाले कम हुनुभयो भने अब 365 दिन नागेर अर्को महिनामा तपाईँले त्यो महिनाको पहिलाको 100 काटिन्छ, जनवरीको 100 काटिन्छ, त्यो पनि पुर्ताल गर्नु पर्यो र पहिला 3900 100 कम थियो त्यो पनि पुर्ताल गर्नु पर्यो। सो तपाईँले फेब्रुअरीमा आउने सालको फेब्रुअरीमा चाहिँ 200 घन्टा चाहिँ तपाईँले प्राप्त गर्नुपर्ने हुन्छ, तब तपाईँको च्यानलले वाच टाइम पुरा गर्छ। र सब्सक्राइबर्सको हकमा पनि त्यही हो, सेम प्रोसेस हो। सब्सक्राइबर्समा पनि वाच टाइममा पनि सेम प्रोसेस हो। जस्तै तपाईँले जनवरीमा पुर्याउनु भएन, फेब्रुअरीमा त्यस्तो भयो केस है, फेब्रुअरीमा पुगेन भने तपाईँको फेब्रुअरीमा पहिलो सालमा कति प्राप्त गर्नुभएको छ त्यो काटिन्छ, मार्चमा त्यो पनि पुर्ताल गर्नुपर्ने हुन्छ। सो सब्सक्राइबर्स एन्ड वाच टाइमको प्रोसेस चाहिँ त्यसरी नै अगाडि बढ्छ। जुन दिन तपाईँको 365 दिन गन्दाखेरि सब्सक्राइबर्स र वाच टाइम प्राप्त हुन्छ त्यही दिन तपाईँको च्यानल चाहिँ मोनिटाइज हुन्छ। तपाईँले सुरुमा च्यानल क्रिएट गर्दाखेरि अटोमेटिकली मोनिटाइज हुनेमा सेटिङ गरेर राख्नुभएको छ भने अटोमेटिकली मोनिटाइजको लागि रिभ्यूमा गइहाल्छ।
यदि तपाईँले सेटिङ अटोमेटिक गरेर राख्नुभएको छैन भने जब तपाईँको 4000 आवर्स वाच टाइम र 1000 सब्सक्राइबर्स पुगिसकेपछि युट्युबले एउटा इमेल पठाउँछ कि तपाईँको च्यानल जुन क्राइटेरिया थियो त्यो कम्प्लिट गरेको छ, रिभ्यूको लागि पठाउन सक्नुहुन्छ भनेर एउटा इमेल आउँछ। तब हामीले हाम्रो च्यानल चाहिँ रिभ्यूमा पठाउन सकिन्छ। मित्रहरू, यदि तपाईँको च्यानल एक वर्षमा कम्प्लिट भएन, एक वर्षमा मोनिटाइज भएन भने बेसिकली यिनै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। कुनै टेन्सन लिइराख्नुपर्ने आवश्यकता छैन। बेसिकली हामीले यति कुरा नै याद राख्नुपर्ने हो च्यानल मोनिटाइज भएन भने। सो अरू च्यानल सम्बन्धी तपाईँको कुनै जिज्ञासाहरू भए आफ्नो कमेन्ट्स तल कमेन्ट बक्समा दिन सक्नुहुनेछ। र यस्तै यस्तै अन्य युट्युब सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकन पनि दबाउन नबिर्सनुहोला। म पुनः अर्को नयाँ भिडियो लिएर आउने नै छु। टिल then स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। I'll see you guys in next video.
Hey guys, if you enjoyed this video, please don't forget to like, share and subscribe my channel for the new videos.